यसको के छ भने नि तपाईँले सही अध्यक्षज्यूले पनि भनिहाल्नुभयो, सान्दर्भिक सही सही प्रश्न पनि गर्नुभएको छ। के छ भने हाम्रो मूल समारोह समिति कोटेश्वर व्यवसायी सङ्घले कोटेश्वर महोत्सव गर्दै थियो। सँगसँगै मूल समारोह समिति पनि हामीले गठन गरेका थियौँ। मूल समारोह समितिको संयोजक कोटेश्वर व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उत्तम भण्डारी सदस्य सचिव हुनुहुन्छ। उहाँसँग प्रचार प्रसार विभाग पनि छ। प्रचार प्रसार विभाग अन्तर्गत अरू कार्यहरू पनि भएको हुनाले, अरू कार्यमा व्यस्त भएको हुनाले उहाँ अलिकति आउन ढिलो भएको जानकारी हामीलाई गराउनु भएको थियो उहाँले। त्यस कारणले गर्दा अरू काममा अन्त व्यस्त भएको हुनाले यहाँ उपस्थिति नजनाउनु भएको, अन्यथा अन्य कुरा केही पनि छैन। त्यस्तो तपाईँहरूले सोचेको जस्तो धमिलो अमिलो केही पनि छैन। हामी एकदमै मिलेर गएका छौँ। उहाँ पनि स्थानीयवासी हुनुहुन्छ, हामी सबै स्थानीयवासी। स्थानीयवासी नभइकन उहाँ स्थानीय व्यापारी पनि हुनुहुन्छ, हामी पनि स्थानीय व्यापारी। त्यस कारणले गर्दाखेरि त्यस्तो कुरो केही पनि छैन। कार्यव्यस्तताका कारणले गर्दा उपस्थिति जनाउन नसक्नु भएको हो। र अलिकति छुटको कुरा जुन आएको थियो, छुट चाहिँ हाम्रो के छ भने बजार, हाम्रो कोटेश्वर बजार, कोटेश्वरको प्रकृति कस्तो छ भने यो हाम्रो वान वे मार्केट छ है। जस्तो एयरपोर्ट साइडतिर हाम्रो घर पनि छैन, बजार पनि छैन। कोटेश्वर वान वे मार्केट भएको हुनाले कोटेश्वरको बजारलाई प्रवर्धन गर्नको लागि हामीले कोटेश्वर महोत्सव गर्न लागेका हौँ। र यो लगभग छुटको व्यवस्था चाहिँ के छ भने हाम्रो वान विक छ, हप्ता दिनभरि नै हामीले 12 र 13 गते हाम्रो महोत्सव सुरु भए तापनि हामीले 10 गतेबाट हामीले छुट दिएर यसलाई वान विक बनाएका छौँ। यो वान विकमा चाहिँ कस्तो छ भने हामीले 60% भनेका छौँ, यो अप टु 60% हो है। यसमा चाहिँ प्रत्येक व्यवसायीले प्रत्येक व्यवसायीको आफ्नो पसलमा अप टु 60% डिस्काउन्ट दिइराख्दाखेरि पनि त्यहाँ उहाँहरूले गिफ्ट ह्याम्परको व्यवस्था पनि गर्नुभएको छ। सँगसँगै त्यसमा के हुन्छ भन्नुहुन्छ भने जस्तो कुनै एउटा आइटम जस्तो टी सर्टको आइटम छ, कसैले पेन्टको आइटम गर्नुभएको छ, कसैले जुत्ताको आइटम गर्नुभएको छ भने जुत्ताको आइटममा कुनै आइटम 500 रुपियाँमा सेलमा पनि हालिराख्नु भएको छ, त्यो पनि छुटै हो। त्यसै गरी टी सर्ट पनि त्यसरी गरिराख्नु भएको छ, त्यो पनि छुटै हो। जस्तो अघि अध्यक्षज्यूले प्रस्ताउन खोज्नुभयो, गर्मीका जाडोका आइटमहरू, ज्याकेटहरू, यस्ता प्रवृत्तिका आइटमहरू छन्। ती आइटमहरूमा पनि हामीले अन्त दिएको भन्दा कोटेश्वर बजारमा केही हदसम्म डिस्काउन्टको व्यवस्था गरिएको छ है। अब त्यो डिस्काउन्ट भनेर धेरै तल त्यस्तो नराम्रो सामान राखेर डिस्काउन्टको व्यवस्था गरियो, नराम्रो आइटम राखेर पुरानो आइटम राखेर सेलमा राखियो भन्ने पनि होइन है। हामीले नयाँ राम्रै आइटम, चलेका आइटमहरूलाई नै अन्तभन्दा होलसेल मूल्यमा हामीले दिन खोजिरहेका छौँ। त्यो किन भन्नुहुन्छ भने हामीले अहिले सबैलाई ज्ञातै छ बजारको स्थिति कस्तो छ, देशको स्थिति कस्तो छ। त्यो स्थिति नराम्रो हुँदै नजाओस्, व्यवसाय गरिरहेको व्यवसाय स्थल छोडेर जान नपरोस् भन्नका निमित्त हामीले व्यवसाय स्थलमा व्यवसाय टिकुन् भन्नका निमित्त कोटेश्वर महोत्सवको आयोजनाका साथसाथै विशेष छुटको पनि हामीले योजना गरेका छौँ। यो किन गर्दैछौँ भने हामी कोटेश्वर, अहिले कोटेश्वर पहिलाको कोटेश्वर र अहिलेको कोटेश्वर अलिकति अन्तर किन भएको छ भन्नुहुन्छ भने पहिला कोटेश्वरमा सपिङ गर्न आउँदाखेरि हामीसँग बनेपादेखि, टिकाथलीदेखि, इमाडोलदेखि लगायत वरिपरिका ठाउँबाट पनि यहाँ आइपुग्थे। अब अहिले के भएको छ भने सपोज मानौ टिकाथलीमा गयो भने टिकाथलीमा ब्रेक भएको अवस्था छ। हामीसँग पुराना कस्टमरहरू जुन छन् त्यो पुराना कस्टमरलाई रिमेम्बर गराउन, जस्तो कि छन त छ, सम्झिरहेको छ, तर कस्तो छ भने ए पहिला पनि त त्यहाँ हामीले किनेका थियौँ है भन्ने खालको हुन्छ नि। यो महोत्सवको मूल आयोजना हामीले गर्न खोजेको मूल उद्देश्य नै त्यो हो, हाम्रा पुराना कस्टमरलाई रिमेम्बर गराउँ। कोटेश्वरमा पनि एक किसिमको बजार थियो, अहिले पनि छ, अब पनि रहन्छ र सहुलियत दरमा पनि हामीले दिइरहेका छौँ, पहिला पनि दिएका थियौँ, अहिले पनि दिन्छौँ र पछि पनि हामी दिइरहेछौँ भन्ने हेतुले हामीले यो गर्न खोजेका हौँ है। यसरी चाहिँ प्रष्ट हौँ हामी। महोत्सव हाम्रो कोटेश्वर बजारमै हो, महोत्सव हामीले कोटेश्वर बजारमै गर्दैछौँ। कोटेश्वरमा हामीले महोत्सव गर्नुको उद्देश्य के पनि छ भने हामीले कोटेश्वर व्यवसायी सङ्घले महोत्सव गरिराख्दाखेरि समाजमा भएका सामाजिक व्यक्तित्वहरू, स्थानीय सङ्घ संस्थाहरूलाई पनि सँगै जोडौँ भन्नका निमित्त हामीले मूल समारोह समिति हामीले गठन गऱ्यौँ। त्यस हिसाबले हामी जाँदै गर्दाखेरि समाज र व्यवसायी सङ्घ एकताबद्ध भएर हामी जानुपर्छ भन्ने हिसाबले नै हामीले यो कोटेश्वर महोत्सवको आयोजना पनि गरेका छौँ हैन। त्यस पछाडि हामीले अघि अध्यक्षज्यूले पनि प्रश्न खोज्नुभयो, यसको साङ्गीतिक कार्यक्रम स्थल र स्टल र साङ्गीतिक कार्यक्रम स्थल भनेको हामीले तिनकुने चौरको प्राङ्गणमा गर्दैछौँ। त्यहाँ चाहिँ हामीले अझ के पनि व्यवस्था गरेका छौँ भने स्टलमा विशेष गरी कोटेश्वरमा रहेका व्यवसायीहरूलाई विशेष सहुलियतका साथ, विशेष छुटका साथ स्टल पनि हामीले व्यवस्था गरेका छौँ।
स्टलमा हाम्रो विभिन्न किसिमका पुराना सांस्कृतिक कपडा लत्ता कपडाहरू, सांस्कृतिक लत्ता कपडा लगायत जस्तो यहीँ उत्पादन भएका, कोटेश्वर बजारमै उत्पादन भएका खानेकुराहरू, लत्ता कपडाहरू, यसलाई विशेष प्रायोरिटी हामीले दिँदै आएका छौँ।